नमस्कार, आउनुहोस् श्री वराह ज्योतिष सेवा केन्द्रको यो युट्युब च्यानल जसमा चाहिँ हामी विभिन्न चर्चा गर्ने क्रममा छौँ र यो भिडियोमा तपाईहरुले शनि ग्रह लागेको कसरी थाहा पाउने, तपाईलाई चलिरहेको शनिको अढैया, साढे साती, महादशा, अन्तर्दशाको चाहिँ फल नकारात्मक रूपमा मिलिरहेको छ भनेर कसरी पत्तो लगाउने, तपाईको घरमा, तपाईको परिवारमा, तपाईको शरीरबाट नै शनिको ग्रहको नकारात्मक प्रभाव छ भनेर थाहा पाउने लक्षणहरू छन्। ती लक्षणहरूको बारेमा नै आज हामी चर्चा गर्दैछौँ र संक्षिप्त उपायको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईले यो भिडियो पुरै हेर्नुहोला। तपाईले जतिसुकै आफू जोगिन खोजे पनि दुर्व्यसनमा लागिरहने, मद्यपान, धुम्रपान जस्ता चिजहरूबाट जोगिनलाई तपाईलाई अत्यन्तै कठिन हुने, यो शनिको एउटा लक्षण हो। त्यसैगरी तपाई बिना कारणै तपाईको गल्ती नै नभइकन पनि तपाईले बारम्बार चाहिँ अपमानित भइराख्नुपर्ने, दुर्घटनाहरू अत्याधिक हुने, बिना कारण तपाई बसिरहेको ठाउँमा आएर पनि कसैले तपाईलाई चाहिँ केही न केही भनिदिएर हिँडिदिने अथवा कुटेर हिँडिदिने, सपनामा कुनै वृद्ध व्यक्ति अथवा रोगी व्यक्तिहरू बारम्बार देखिरहने, चाँड रक्सी खाने व्यक्तिहरूसँग मित्रता गर्न धेरै चाँडो मन लाग्ने अथवा त्यस्तै खालका व्यक्तिसँग चाहिँ मित्रता बढ्दै जाने अथवा त्यस्तै खालका व्यक्तिसँग मित्रता तपाईको बढ्दै जाने, दुर्व्यसनमा मन लाग्ने, अत्याधिक रिस उठ्ने, कसैको केही कुरा सहनै नसक्ने, तपाईका घरमा भएका स्कुटी, गाडी, मोटरसाइकल, बाइक अथवा कल, मेसिन, पाट पूर्जाहरू बिग्रिने, केही न केही भइराख्ने, तपाईको घरको बिजुलीका तारहरू पनि बिग्रिदिने, यस्ता खालका समस्या पनि तपाईको ग्रह गोचरमा चाहिँ शनिको प्रकोप अत्याधिक छ भन्ने जानकारी हो। तपाईले जतिसुकै पर्फ्युम आदि लगाएर बसे पनि, नुहाइधुवाइ गरे पनि शरीरबाट चाहिँ गन्ध आइराख्ने, पसिनाहरू अत्याधिक आउने, काम बन्दै नबन्ने, काम बन्न अत्याधिक ढिलो हुने र बल्ल बल्ल बनेको काम पनि केही न केही विघ्न बाधा आएर फेरि टेन्सन नै भइदिने, हाड जोर्नीका समस्याहरूले सताइराख्ने अथवा ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने अथवा यस्ता खालका टाउको दुख्ने समस्याहरूले सताइरहने, आफूभन्दा साना उमेरमा अथवा ओहदामा साना व्यक्तिले पनि तपाईँलाई चाहिँ हेपेर बोल्ने, अपमानित गर्ने, जताततैबाट खिन्नता मात्रै हात लाग्ने, तपाईँले जति प्रयास गरे पनि सक्सेस हुनलाई नै अत्यन्तै कठिन हुने, सफलता हातै लाग्दै नलाग्ने खालका समस्याहरू छन् भने तपाईँका ग्रह गोचरको स्थिति ठिक नहुन सक्छ अथवा अशुभ शनिको प्रकोप हुन सक्छ, जसका लागि हामीले शनिदेवको उपासना गर्न सक्छौँ। हामीले भन्ने गरेका छौँ, ग्रहभन्दा पनि ग्रहकी माताको उपासना गर्यो भने अथवा मातासँग सम्बन्धित भएर मातासँग परिचय गरेर हामीले अगाडि बढ्यौँ भने ग्रहको शुभ फल अति छिटो मिल्छ। जस्तै कि शनिकी माता भनेकी छाया हुन्, छायाको उपासना गर्नुहोस्, शनिको यो मन्त्रको जाप गर्नुहोस्। ओम नीलाञ्जन समाभासम रविपुत्रम हिमागर्जम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। यस मन्त्रको तपाई जति सक्दो धेरै मन्त्रको जप गर्नुहोस्, धेरै पटक जप गर्नुहोस्। जति धेरै जप गर्नुहुन्छ शनिदेवको आशीर्वाद तपाईले त्यति नै चाँडो पाउनुहुनेछ। अन्य प्रकारका पनि मन्त्रहरू रहेका छन्, जस्तै कि ओम सम शनैश्चराय नमः अथवा ओम नमः शिवायको मन्त्रको जप गर्नुहोस्, कालो वस्तुहरूको दान गर्नुहोस्, भगवान शिवको दर्शन गर्नुहोस्, शनिबारको दिन पिपलको बोटमा जल चढाउनुहोस् र दियो आदि बालेर राखिदिने गर्नुहोस् र फलामका वस्तुहरूको पनि सकेसम्म दान गर्नुहोस्। यसो गर्नाले शनिदेवको कृपा प्राप्त गर्न सक्नुहुन्छ।